धैर्य धारण गरेर शान्तले सुनिदिनु होला भनेर पुरा आशा र अपेक्षा राख्दछु हजुरहरूले। तपाईँहरू रेडी हुनुहुन्छ? Okay, very good. धैर्य धारण गर्नु होला। तपाईँहरूले धेरै कुराहरू सुनिसक्नुभयो, बुझिसक्नुभयो। मेरो बिजनेस पार्टनर आदरणीय ग्रेट डायमन्ड सर मिसहरू धेरै कुराहरू सिकाएर गइसक्नुभयो। अबको लास्ट स्पिकर म होला सायद यो सब्जेक्टमा। हामीलाई जरुरी के के छ डिएक्सनमा सिक्नुपर्ने? Important company profile, yes, system हो। अनि त्यस पश्चात के चाहियो? प्रोडक्ट नलेज। बढीभन्दा बढी फोकस गर्नुहोस् प्रोडक्ट नलेजमा, किनभने स्वस्थ हुनुहुन्छ। साथै मार्केटिङ्ग प्लान, लास्ट हो नलेज, बुझ्नुभयो नि? त्यही भएकोले गर्दा मार्केटिङ्ग प्लान मेरो। अब धैर्य धारण गरेर कतिजना नोटबुक लिनुभएको छ? एक दुई चारजना बाँकी। अब चाहिँ ध्यान दिएर यहाँ अगाडि हेर्नुहोस्, मैले तपाईँहरूले बुझ्ने हिसाबले नर्मल तरिकाले मैले यहाँ स्लाइड बनाएको छु। अब ध्यान दिएर अगाडि फोकस गर्नु होला, बुझ्नुभयो नि? यो हलभित्र प्रवेश गरिसके पश्चात हामी चाहिँ यहाँबाट केही कुरा लिएर जाउँ र त्यसले एक्सनमा कन्भर्ट गरौँ अनि हेर्नुहोस् परिवर्तन, बुझ्नुभयो नि? हामी चाहिँ स्कुलमा गइसके पश्चात हामी पढेन भने त पास भइन्छ? भइँदैन। त्यस्तै सेमिनार पनि त्यही हो। हामी गइसके पश्चात हामी के गर्नु पर्यो? ध्यान दिएर अगाडि फोकस गर्नु पर्यो, सुन्नु पर्यो, अनि बल्ल हामी चाहिँ सक्सेसतिर लम्किन्छौँ, बुझ्नुभयो नि? अन गरौँ न।
यता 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 बसेर।
साथै सेमिनार अर्गनाइजर टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा आज तपाईँ हामी यो हलभित्र छौँ, केही सिकिराखेको छु। यसरी जोरदार। साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नयाँ मान्छेहरू कतिजना हुनुहुन्छ? ल उहाँहरू तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्, किनभने तपाईँहरू नयाँ। साथै यहाँ जोहर बिचको शुभकामना सम्पूर्णलाई। अब यो 2020 अबको 21 भित्रको टार्गेट राख्नुहोस्। अबको यो 2020मा तपाईँहरूको भविष्य उज्जवल हुनेछ 21 भित्र। त्यही भएकोले गर्दा टार्गेट अनुसारको तपाईँहरूलाई यात्रा गर्नुहोस्, त्यही शुभकामना छ मेरो तर्फबाट। नेक्स्ट, मेरो परिचय, नाम मोहम्मद कौर योगी, जिल्ला पलासी, पहिला नवलपरासी थियो, अहिले पलासी छ। घर सुनौल, डिएक्सनको यात्रा 4 साल, पद स्टार डायमन्ड। नेक्स्ट, उहाँ हुनुहुन्छ मेरो अपलाइन। तपाईँ हामीलाई डिएक्सन क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा गाइड गर्ने स्पोन्सर छन्। त्यस्तै उहाँ हुनुहुन्छ मेरो गुरु, मेरो स्पोन्सर। अपलाइनको नाम मात्रै थाहा छ, मान्छे चाहिँ अहिलेसम्म भेटेको छैन, तर उहाँ चाहिँ मलाई गाइड गर्दै यो स्टेटसम्म चिनाउनु भयो, देखाउनु भयो डिएक्सनको मिसन, भिजन। त्यही भएर उहाँलाई जोरदार ताली सम्मान गर्नुहोस्। एसएसटी वीरेन्द्र खनाल झापा हुनुहुन्छ। नेक्स्ट, उहाँ को हुनुहुन्छ पक्कै पनि चिनिसक्नुभयो होला। डिएक्सन कम्पनीको सिइओ फाउन्डर दाटो डाक्टर लिम स्युजिन, स्थापक दाटो डाक्टर लिम स्युजिन। उहाँले उठेरै जोरदार तालीले सम्मान गर्नुहोस्। उहाँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि उहाँलाई चाहिँ हामी मनभित्र सजाएर राखौँ। जहाँ गए पनि तपाईँ हामीले उहाँलाई धन्यवाद दिउँ, किनभने संसारले उहाँलाई चिनाइदिनु भएको छ तपाईँ हाम्रो लागि। धन्यवाद, बस्दिन सक्नुहुन्छ। उहाँलाई जहिले तपाईँ हामी जहाँ जुनसुकै अवस्थामा भए पनि उहाँलाई धन्यवाद दिने गर्नुहोस्, किनभने उहाँको दर्जा हामीले कहाँ दिएको छौँ? जिउँदो भगवान भनेर, बुझ्नुभयो नि? उहाँलाई सालमा पूजा पनि गरिन्छ। तपाईँले देख्नु भएको छ भने सुन्न म पनि सुनेको छु। अब देख्नको निम्ति हामी इन्डिया जानुपर्छ। इन्डियामा उहाँको मूर्ति छ, पूजा हुन्छ, बुझ्नुभयो नि? त्यही भएकोले गर्दा उहाँले जहिले सम्झिनुहोस्। Next please. साथै डिएक्सनको एकदमै महत्त्वपूर्ण भूमिका डिएक्सन मार्केटिङ्ग प्लान, बुझ्नुभयो नि? यो मार्केटिङ्ग प्लान आज तपाईँहरूले हेर्न पाउनुहुनेछ। 9वटा बेनिफिट छ फरक फरक किसिमको, बुझ्नुभयो नि? के के छ? पहिलो रिटेल प्रफिट 15% देखि 25% सम्म, 2 नम्बर छ ग्रुप बोनस 15 देखि 21% सम्म, 3 नम्बरमा छ स्टार ग्रुप बोनस 15 देखि 37% सम्म, 4 नम्बरमा छ डेभलपमेन्ट बोनस 15%, 5 नम्बरमा छ इन्टरनेसनल प्रफिट सेयरिङ 2%, 6 नम्बरमा छ लिडरसिप बोनस 15%, 7 नम्बरमा छ सेमिनार इन्सेन्टिभ 2%, 8 नम्बरमा छ one time headphones cash incentive 1050, 9 नम्बरमा छ one time overseas trip cash incentive RM 7000 हो। अब यो 9वटा बेनिफिट राम्रोसँग अध्ययन गर्नुहोला, यही मेरो निवेदन हजुरहरूलाई। Next please sir.
अब हेर्नुहोस्, तपाईँ हामी सबैजना मेम्बर हो नि डिएक्सनको, डिस्ट्रिब्युटर भइसकेछौँ। के लेखेको छ माथि? DXN marketing plan starting to member joining power. Yes, यहाँ पावर जोइनिङ हुनेलाई दिएको छ, गर्नेहरूलाई दिएको छ। त्यही भएकोले गर्दा यहाँनिर हामीले बुझ्नु कुरो छ। तपाईँ हाम्रो एउटा आइडी आएको छ, कोड नम्बर आएको छ। डिएक्सन कतिवटा राष्ट्रमा छ अहिले?
184।
184मा सिस्टम छ, वर्ल्ड वाइड प्रोडक्ट पाउँछ, बुझ्नुभयो नि। त्यही भएकोले गर्दा यहाँ आबद्ध भइसके पश्चात, जोइन भइसके पश्चात त्यो आइडी तपाईँको कहाँ कहाँ लाग्छ? विश्वभरि लाग्छ हो। तपाईँ यहाँ रहेर तपाईँको के गर्न सक्नुहुन्छ? मेम्बर बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि, प्रोडक्ट सेवन गराउन सक्नुहुन्छ। भने पश्चात त्यहाँको मुनाफा डलर चल्छ या के चल्छ, त्यहाँको के आउँछ या कन्भर्ट भएर रिङ्गेट आउँछ, बुझ्नुभयो नि। तपाईँ यहाँबाट आउट कन्ट्रीमा गएर सामान किन्न सक्नुहुन्छ? सक्नुहुन्न। हजारौँ सयको सामान किन्न सक्नुहुन्न। तर त्यहाँको मेम्बरहरू तपाईँ ग्रुपमा छ भने चाहिँ किनेपछि त्यहाँको के आउँछ? डलर आउँछ कन्भर्ट भएर यहाँ तपाईँको। त्यही भएर गर्दा यहाँ स्टार्टिङदेखि लिएर यहाँ मेम्बरदेखि पावरफुल छ। सुरुवातदेखि स्टार्टिङदेखि नै यहाँ के भनेछ डिएक्सनको सिस्टमले? Zero invest. Yes no? डिएक्सनमा के छ लगानी? के छ लगानी? मैले भनेको जिरो इन्भेस्ट हो, जिरो लगानी छ। के छ लगानी? तपाईँ हाम्रो दैनिक खर्च लगानी हो त्यो, बुझ्नुहोस्। समय तपाईँको लगानी हो, तपाईँको सोच विचार तपाईँको लगानी हो डिएक्सनको प्लेटफर्ममा। Yes no? Very good. PV र एसबी भनेको के हो कतिजनाले थाहा छ? हाम्रो लिडर सरहरूले थाहा छ, बाँकी नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले बुझ्नुहोस्। पिभी र एसबी भनेको, पिभी भनेको पोइन्ट भ्यालु हो, बुझ्नुभयो नि। हरेक प्रोडक्ट किन्दाखेरिमा तपाईँको आफ्नो एकाउन्टमा यसको पिभी जम्मा हुन्छ। पिभीले के काम गर्यो? तपाईँ हाम्रो पोस्ट बनाउने काम गर्छ। पिभी कहिले हराएर जाँदैन तपाईँ हाम्रो आइडीबाट, बुझ्नुभयो नि। तपाईँ 10 वर्षसम्म तपाईँले हेर्नुहोस्, तपाईँको आइडीबाट यो पिभी हराएर कहिले जाँदैन, यसको पोइन्ट आउँछ, बुझ्नुभयो नि। पोइन्ट भ्यालु भन्छ पिभी भनेको, जुन कहिले हराउँदैन, त्यो हाम्रो सम्पत्ति हो, हाम्रो एकाउन्टमा जम्मा भइसक्यो, बुझ्नुभयो नि। बाहिर सिस्टममा छ पिभी आउँछ बाहिर मार्केटमा? केही सामान तपाईँले किन्नुभयो, युज गर्नुभयो, मार्केटमा केही आयो? तर डिएक्सनबाट आउँछ, आएको छ, यहाँ प्रुफ छ तपाईँ हाम्रो अगाडि, बुझ्नुभयो नि। तपाईँहरू गरिराख्नु भएको छ, थाहा होला, हो कि नै? एसबी भनेको सेल्स भ्यालु। हरेक व्यक्ति आफैमा के हो त? उपभोक्ता कन्ज्युमर हो, हो कि नै? आफैमा सेल्स हुन्छ, आफै आफ्नो आइडीमा किनभने के हुन्छ? आउँछ कि आउँदैन? एसबी सेल्स हुन्छ, बुझ्नुभयो नि। एसबीले के काम गर्छ? हामीलाई बोनस क्यालकुलेट गरेर दिन्छ, बुझ्नुभयो नि। एसबीको हामीलाई यो सबै बुझ्न जरुरी छ। हामी अफलाइनहरूसँग सोधौँ, सेमिनारहरू आउँदाखेरिमा अहिले टिपेर राख्नु र लास्टमा केही क्वेसनहरू छ भने म तपाईँहरू समय टाइम दिन्छु लास्टमा, बुझ्नुभयो नि। बुझ्नुभयो पिभी एसबी भनेको के हो? पिभी र एसबी हरेक प्रोडक्ट किन्दाखेरिमा पाउँछ। Next please. साथै पहिलो नम्बरमा के छ? रिटेल प्रफिट, सबैभन्दा ठुलो बोनस लाइफ टाइम गर्न सक्ने के हो त? रिटेल प्रफिट, खुद्रा नाफा, बुझ्नुभयो नि। अन्य बिजनेस व्यवसायमा तपाईँले खुद्रा नाफा कमाउन सक्नुहुन्छ, तर डिएक्सनको मार्केटिङ प्लानमा छ, हजारौँ कमाउन सक्नुहुन्छ। म अहिले पनि रिटेल प्रफिटमा प्रोडक्टहरू बेच्छु, सर्भिस गर्छु, सेल गर्छु, बुझ्नुभयो नि। म यहाँ उदाहरण दिएको छु, जिएल छ गार्नोसेलियम, ग्राहक मूल्य कति छ? कस्टमर प्राइस 93 रिङ्गेट 20 सेन्ट हो। मेम्बर मूल्य कति छ? डिस्ट्रिब्युटर प्राइस RM 64.50। Profit मुनाफा तपाईँको कति आयो? 28 रिङ्गेट 70 सेन्ट। भने पश्चात हरेक प्रोडक्ट तपाईँ हामीले आफ्नो आइडीमा किन्दाखेरिमा हामीले डिस्ट्रिब्युटर प्राइस र कस्टमर प्राइस छुट्याइदिएको हुन्छ। हामीले डिस्ट्रिब्युटर किन्दाखेरिमा पेपरमा आउँछ पुरो बाकायदाको साथ हो, र कस्टमर प्राइस कहाँ लेखेको हुन्छ? प्याकेटमा हो। त्यतिको हाम्रो डिफरेन्स लिन सकियो। अब हेर्नुहोस्, 28 रिङ्गेट आयो। अझ यसमा केही छ बोनस आउने छ? पिभिएसबी छैन अझै? तपाईँले आफ्नै एकाउन्टबाट दिनुहुन्छ नि त। अनि पिभिएसबीले के गर्छ? पोस्ट पनि धक्काले भयो, बोनस पनि दिने भयो। यस नो? भने पश्चात रिटायल प्रफिट तपाईँले सक्दो जति गर्न सक्नुहुन्छ। थाहा छ यहाँ पैसा, बुझ्नुभयो नि। यहाँ पैसा खोज्नेहरूलाई, यहाँ कोही हुनुहुन्छ भने डिएक्सनको पैसा आउँदैन भने मलाई भेट गर्नुहोस्। मैले बताएको सिस्टम अनुसार चल्नु भएको छ भने तपाईँ लाखपति बन्नुहुन्छ। तर यहाँ एकैचोटि आउँदैन लाखपति भेट। यहाँ स्टार्टिङ कहाँदेखि छ? 6%देखि छ। अहिले हेर्दै जानु होला। दुईमा छ लिङ्जी ब्ल्याक कफी, ग्राहक मूल्य 40 रिङ्गेट 10 सेन्ट हो र मेम्बर मूल्य डिस्ट्रिब्युटर प्राइस 26 रिङ्गेट 70 सेन्ट। प्रफिट मुनाफा कति आयो? 13 रिङ्गेट 40 सेन्ट। यसमा पनि तपाईँ बोनस पाउनुहुन्छ इकाउन्टमा, बुझ्नुभयो नि। साथै तपाईँले यो खुद्रा नाफा पाउनुभयो, यो सबैले गर्न मिल्ने हो, यो मेम्बरहरूले गर्नुपर्ने हो। हो, अहिलेसम्म पनि तपाईँ हामी गरिराख्यौँ होला। कतिजना गरिराख्नु भएको छ? Very good. यदि गरिराख्नु भएको छ भने डिएक्सनमा चाहिँ पैसा लगानी होइन क्या, तपाईँको समय लगानी हो, बुझ्नुहोस्। र खेर गइराखेको पैसा जुन दैनिक जीवनमा उपभोग्य सामग्रीहरू युज गर्नको लागि किन्दै हुन्थ्यो मार्केटमा भने त्यही सामग्री किन्नको लागि अब सिस्टममा उपभोग गर्नुहोस् हो। Next please. साथै दोस्रो नम्बरमा छ ग्रुप बोनस। यसले के भन्छ? समूह बोनस भन्छ। 6% देखि लिएर 21% सम्म। म यहाँ धेरै भित्री भित्रीसम्म जाँदैन, यो चाहिँ होम मिटिङमा कापीमा तपाईँले कोरेर सिक्नु भने अझ धेरै सिक्नुहुन्छ। यहाँ म सरलरी बताउनेछु। पिभी र पर्सेन्ट मैले लेख्दैछु। 100 पिभी गर्दा 6%, 300 पिभी गर्दा 9%, 1000 पिभी गर्दा 12%, 2000 पिभी गर्दा 15%, 3250 पिभी गर्दा 18%, 4500 पुग्दा 21%। यो चाहिँ तपाईँले स्टार एजेन्ट एक्लै बन्न सक्नुहुन्छ, तर कम समयमा यहाँ त एमएलएम मल्टिलेभल मार्केटिङ भनेको त गुणात्मक तरिकाले जाने हो नि त, हो कि नै? भने पश्चात तपाईँले युज गरेको 100 पिभी महिना दिनभित्रमा गर्नुभयो भने तपाईँले 6% बोनस आउँछ। साथै तपाईँले किनेको आफै सेल गरेको आफै पनि तपाईँको एकाउन्टमा जम्मा हुन्छ र ग्रुपहरू तपाईँले बनाउनु भएको छ, साथीहरूले सेयर गर्नु भएको छ, आफ्नोमा डिस्ट्रिब्युटर बनाउनु भएको छ मेम्बर भनेपछि त्यो पनि के हुन्छ? जोडिन्छ। डाउनलाइनबाट तपाईँले बनाउनुहुन्छ, उहाँले किन्नुभयो तपाईँमा पनि प्लस हुन्छ नै, उहाँमा पनि हुन्छ, तपाईँमा पनि हुन्छ हो। भने पश्चात यसले चाहिँ समूह बोनस भन्छ, बुझ्नुभयो नि? तपाईँको फ्यामिली, यो भनेको एउटा फ्यामिली व्यवसाय हो, फ्यामिली बिजनेस भन्छ यसलाई, बुझ्नुभयो नि? यो घर परिवारले गर्न मिल्ने, गर्न सक्ने एकदम सरल सहज किसिमको व्यवसाय हो यो डिएक्सन एमएलएम भनेको। अब यहाँ हामीले दैनिक उपभोग्य सामग्रीहरू किनेछ के फ्यामिलीमा सबैले दाँत मोल्दैन? मोल्छ नि। साबुनले नुहाउँदैनन्? नुहाउँदैनन्। अनि चल्ने भनेको यो व्यवसाय के त? फ्यामिली व्यवसाय, दैनिक हामीले उपभोग्य सामग्रीहरूबाट, अनि यसैबाट आउने हो हामीलाई बेनिफिट, बुझ्नुभयो नि? यहाँ चाहिँ समूह हो, तपाईँले एक्लै गरेर 4500 पिभी पुऱ्याउनको लागि यदि 100 पिभी गर्नुभयो भने कति महिना लाग्यो अरे? 45 महिना लाग्यो। 100 पिभी यदि महिना गर्नुहुन्छ, तर तपाईँले टिम बनाउनु भयो, खाएको लाएको, साथीहरूले सेयर गर्नुभयो, मेम्बर जोइन गर्नुभयो, तपाईँ कम समयमा स्टार एजेन्ट बन्न सक्नुहुन्छ हो। त्यो भएर यहाँ समूह बोनस आउँछ। तपाईँले एक्लै गर्दा 100 पिभी गर्नु 6% आयो, बुझ्नुभयो? 300 पिभी पुग्दा तपाईँको 9% आयो, तर ग्रुप छ भने ग्रुपबाट तपाईँ छिटै पुग्नुहुन्छ माथि, बुझ्नुभयो नि? किनभने उता पनि किनेको तपाईँमा डिपोजिट हुन्छ, बुझ्नुभयो नि? प्लस हुन्छ। तपाईँको जति डाउनलाइन छन्, जति मुनि मुनि छन्, सबै माथि के हुन्छ त? प्लस प्लस हुँदै हुँदै जान्छ। यो समूह बोनस। Next please. 3 नम्बरमा छ स्टार ग्रुप बोनस, 25% देखि लिएर 37%। मैले सर्टकटमा लेख्दैछु, म के भनिराखेको छु यसमा ध्यान दिनु होला र यहाँ पिक्चरमा म ठिक ठिकको मैले लेखेको छु, बुझ्नुभयो नि? अघि 4500 पिभी पुग्दाखेरिमा तपाईँ 21%मा स्टार एजेन्ट बन्नुभएको हो। त्यहाँदेखि डिएक्सन कम्पनीको म्यागजिनमा तपाईँको के आउँछ? नाम आउँछ। तपाईँको अपलाइन के गर्नुहुन्छ? टाइप वितरण गर्नुहुन्छ, तपाईँ सम्मानित हुनुहुन्छ स्टेजमा आएर हो। कतिजनाले पाइसक्नु भएको छ? धेरैजनाले। ल बधाई छ उहाँहरूलाई। साथै यहाँ एसएसआइपिबी 21% प्लस डिएक्सन कम्पनीले कति 4% गरिदिएको छ हो। 4% कम्पनीले गर्दा तपाईँले 25% बोनस खानको लागि अप्सन छ दुईटा, बुझ्नुभयो नि? 25% खानको लागि तपाईँले क्युएसए हुनुपर्छ, पर्सनल पिभी 100 पिभी, साथै तपाईँको ग्रुपमा पनि 200 सेल हुनु पर्यो, बुझ्नुभयो नि? अनि 300 पिभी हुँदा तपाईँ 25% खानुहुन्छ, या त तपाईँ डाइरेक्टली आफ्नो पर्सनल एकाउन्टमा 300 पिभी गर्नु पर्यो 25% खानको लागि, बुझ्नुभयो नि? साथै यहाँनिर चाहिँ मैले एसए साथै क्युएसए भइसके पश्चात एउटा तपाईँको डाउनलाइन स्टार एजेन्ट लिडर बनाउनु भयो भने प्लस तपाईँले 2 आउँछ, तपाईँ कति पुग्नुहुन्छ? 27%, बुझ्नुभयो नि? अब यहाँ चाहिँ अघि चाहिँ ग्रुप बोनस थियो, ग्रुपहरू तपाईँले समेटिराख्नुहुन्छ। अब चाहिँ तपाईँ लिडर भइसकेपछि लिडर जन्माउनु पर्यो, स्टार एजेन्ट बनाउनु पर्यो, बुझ्नुभयो नि? यहाँनिर हेर्नुहोस्, 25%मा हुनुहुन्छ, प्लस 2 भयो 27 भयो, प्लस 2 29, प्लस 2 31, यसरी मैले सरल तरिकाले 37%सम्म लेखिदिएको छु, बुझ्नुभयो नि। यसरी जब तपाईँ स्टार एजेन्ट निकाल्दै साथै क्युएसए बनाउनु भयो भने तपाईँको यो पर्सेन्ट बढ्ने हो, बुझ्नुभयो नि। यदि क्युएसए छैन स्टार चाहिँ भनेपछि तपाईँले के आउने हो, सेल्स मत भएको कति छ त्यति मात्रै आउने, सेल्स जोडेर आउने हो, बुझ्नुभयो नि। Next please. साथै यहाँनिर हेर्नुहोस्, तिनवटा लाइन हुँदा तिनवटा तपाईँले स्टार चाहिँ निकाल्नुभयो भने तपाईँ 31% के बन्नुहुन्छ, स्टार रुबी। तपाईँको पोस्ट चेन्ज हुँदैछ, चेन्ज भयो। अब तिनवटा चाहिँ तपाईँले लिडर निकालिसक्नुभयो आफ्नो लाइनमा, बुझ्नुभयो नि। तपाईँको पोस्ट 31%मा स्टार रुबी हुन्छ, बुझ्नुभयो नि। त्यस्तै चारवटा निकाल्नुभयो भने कति पर्सेन्ट पुग्नुहुन्छ, 33, बुझ्नुभयो नि। यसरी तपाईँ अब लिडर जन्माउँदै जानुहोस्, लिडर बनाउँदै जानुहोस्, तपाईँ 2-2% थपिँदै जानुहुन्छ, तपाईँ अरूलाई पनि लिडर बनाउँदै हुन्छ र आफै पनि उकासिराख्नुपर्छ। डिएक्सन मार्केटिङ प्लानमा चाहिँ बुझ्नुभयो नि, अरूलाई खुसी दिएर, अरूलाई सम्मानित गरेर, अरूलाई लिडर बनाएर आफू माथि धकेल्ने व्यवसाय हो, बुझ्नुभयो नि। अनेकौँ अनेक क्षेत्रमा चाहिँ अरूलाई मारेर, अरूलाई दबाएर आफू माथि जान खोज्छन्, तर यहाँ एमएलएममा डिएक्सन मार्केटिङ प्लानमा अरूलाई सफल नबनाइकन, माथि नगराइकन आफू जान सक्दैन हो भने पश्चात वास्तविक यहाँ छ, बुझ्नु पर्यो। Next please. साथै स्टार डायमन्ड के गर्नु पर्यो, तपाईँको 6वटा लाइनमा लिडर जन्माउनु पर्यो। जस्तै अहिलेको हाम्रो कालो कोटमा सजिराख्नु भएको छ हाम्रो डायमन्ड सर, उहाँहरूले के गर्नुभएको छ, 4वटा लिडरहरू खडा गर्नुभएको छ। स्टार एजेन्ट कतिवटा, 6वटा, 6वटा। यहाँ स्टार एजेन्ट कति पर्सेन्ट? 25%, बुझ्नुभयो नि। स्टार एजेन्ट 4500 पुगिसकेपछि तपाईँको एकाउन्टमा स्टार एजेन्ट बन्नुहुन्छ र यहाँ 6वटै लाइनमा तपाईँले स्टार एजेन्ट बनाउनु तपाईँ स्टार डायमन्ड। अब यहाँनिर चाहिँ स्टार डायमन्ड भइसके पश्चात यहाँ क्वालिफाई हुने म अप्सन लेखिदिएको छु, बुझ्नुभयो नि। बोनस एसडी क्युएसए 0 क्युएसए 5000 पिभी 37% खानुहुन्छ बोनस हो। 4 क्युएसए 2500 पिभी 37% खानुहुन्छ बोनस। तपाईँ डायमन्ड भइसके पश्चात यहाँनिर हेर्नु होला, यहाँनिर बोनस खाने सिस्टम, बुझ्नुभयो नि। साथै तपाईँको यदि 4 क्युएसए भएन, 5000 पिभी पुगेन भनेपछि तल एसआर बोनस खाने एसआर यहाँ 35%ले, 0 क्युएसए 3000 पिभी 35%ले खानुहुनेछ, त्यही पनि स्टार रुबी स्टार डायमन्ड होइन। र 4 क्युएसए 2000 पिभी 35%ले, बुझ्नुभयो नि। यो चाहिँ स्टार डायमन्ड हो। यो स्टार डायमन्ड के भन्छ, इन्टरनेसनल लेभलको हो, हो कि नै? भनेपछि स्टार। Next please. अब चाहिँ हेर्नुहोस् 4 नम्बरको, यो 4 नम्बरको बोनस नि म अझै खोज अनुसन्धान गरिराखेको छु। हेर्नुहोस् यति बिग बोनस हो नि यो 4 नम्बर। 4 नम्बरसम्म यति पावरफुल छ यहाँ स्टार एजेन्टहरूको लागि। को गर्नुहुन्छ स्टार एजेन्ट? हात उठाउनुहोस् त, गहिरिएर ध्यान दिएर सुन्नुहोस् र अझ अनुसन्धान गर्नुहोस् यो डेभलपमेन्ट बोनस भनेको। अब हेर्नुहोस्, अघि त मेम्बर पावर चाहिँ समूह बोनससम्म बुझ्नुभयो, हेर्नुभयो। अब स्टार एजेन्ट भइसके पश्चात स्टार ग्रुप बोनस र यो डेभलपमेन्ट बोनस एकदमै महत्त्वपूर्ण छ स्टार एजेन्टहरूको लागि, बुझ्नुभयो नि। स्टार एजेन्टदेखि लिएर धेरैजना हराइराख्नु भएको छ, बुझ्नुभयो नि, नबुझेर होला। अब यहाँ बुझ्नुहोस्, development bonus 15%, power of star agent big bonus, बुझ्नुभयो नि। पहिलो जेनेरेसन 5%, दोस्रो 4%, तेस्रो 3%, चौथो 2%, पाँचौँ 1%ले पाँचवा लेभलसम्म जुन जुन एक्टिभ छन् गरिराखेको छ तपाईँको 5 जेनेरेसनसम्म तपाईँलाई बेनिफिट आउँछ, बुझ्नुभयो नि। कतिवटा लाइन खोल्नु भएको छ तपाईँले, मैले यहाँ देखाइदिएको छु। तपाईँको डायमन्ड बनाउनलाई कतिवटा रे, 6वटा हो, 6वटा स्टार एजेन्ट निकाल्नु भएको छ। 6वटा स्टार एजेन्टबाट तपाईँको 5% आयो, कति हुन्छ, कति हुन्छ? 6 पञ्च कति हो, 30 भयो। भनेपछि यहाँ 15% मात्रै देखाएको छ। यो चाहिँ सिस्टममा सर्टकट लेखे हो बुझ्नको लागि सरल होस् भनेर, तर भित्र तपाईँ जानुभयो भने कति छ कति छ, बुझ्नुभयो नि। यो डेभलपमेन्ट बोनस भनेको एकदमै ठुलो बोनस हो स्टार एजेन्टहरूको लागि। यहाँ चाहिँ लिडरहरूबाट आउने। साथै 30% अघि जोड्नुभयो, दोस्रो लेभलमा 6जना तपाईँ जोड्नुभयो, 6जना लिडर जन्माउनु भयो, 6जना 6जना गर्दा कति हुन्छ, 6 छक्का 36, 36, 36। अब इन्टु 4 गर्नु त 4% कति आयो। अब यहाँ चाहिँ सबैभन्दा ठुलो बोनस छ हेर्नुहोस् स्टार एजेन्टहरूको लागि। पहिलो जेनेरेसन तपाईँको 5% आयो 6जनाबाट। अब 6 छक्का, अब 6जनाले पनि 6 6जना जोड्यो भने 36 हुन्छ नि त। अब 36जनाबाट 4% आयो भने कहाँ राख्नुहुन्छ पैसा?
144।
अब हेर्नुहोस् अझ छ तपाईँको, हेर्नुहोस् 5 जेनेरेसनसम्म छ, छ, लाइन छ, छैन भने पश्चात त्यतिवटा लाइनबाट इन्कम आउँछ, बुझ्नुभयो नि। त्यही भएर एकदमै ठुलो बोनस हो यो डेभलपमेन्ट बोनस भनेको, धेरैजनाले बुझेको छैनन्, बुझ्नुभयो नि। यहाँ तपाईँको सिङ्गल लाइनबाट पनि आउँछ, हेर्नुहोस् मैले सिङ्गलै लाइन लेखेको छु र यहाँ पिक्स मैले फोटो यहाँनिर देखाइदिएको छु तपाईँहरूलाई, बुझ्नुभयो नि। बिग बोनस हो, सबैभन्दा ठुलो बोनस हो स्टार एजेन्टहरूको लागि, बुझ्नुभयो नि। अब स्टार एजेन्टदेखि अब माथि जाउँ अब, बुझ्नुभयो नि। यहाँ तपाईँ गर्दै जानुहुन्छ, माथि पोस्ट बढ्दै जान्छ, तपाईँको बोनस पनि के हुन्छ, प्लस हुँदै जान्छ। किनभने 9वटा बेनिफिट छ। 9वटा बेनिफिटमा टोटल हामीले प्राप्त गर्ने कति पर्सेन्ट अरे? 71%, बुझ्नुभयो नि। Next please. अब यो चाहिँ इन्टरनेसनल प्रफिट सेयरिङ, यो यहाँ चाहिँ तपाईँ हामी कि वेस्ट हुनु पर्यो, क्वालिफाइड स्टार डायमन्ड हुनु पर्यो यो प्रफिट सेयरिङ खानको लागि, बुझ्नुभयो नि। क्वालिफाइड स्टार डायमन्ड भएन भने यो प्रफिट सेयरिङ हामीलाई आउँदैन, बुझ्नुभयो नि। यो प्रफिट सेयरिङ यो खानको लागि 2% तपाईँ हामी क्वालिफाई हुनु पर्यो र यो 2% बोनस आउँदा पनि कोही पनि डायमन्ड खानालाई मर्दैन, बुझ्नुभयो नि। अन्य अरू कन्ट्रीबाट 2% आउँछ, बुझ्नुभयो नि। यो 2% बोनसले पनि यहाँ खाना खान पुग्छ, तपाईँ घुम्न भ्याउनुहुन्छ, बुझ्नुभयो नि। यो 2% बोनसले मात्रै, अब अन्यहरू छँदैछ, अघि हेर्नु भयो 4वटा किसिमको, अझै बाँकी नै छ 4वटा किसिमको, बुझ्नुभयो नि। त्यो सबै के त फरक फरक लाइनबाट आउने हो सबै, बुझ्नुभयो नि। यहाँनिर चाहिँ तपाईँको स्यालेरीको आधारमा दिन्छ हरेक देशले। अब यहाँ हाम्रो चाहिँ कुनमा पर्छ, युएसए को युएसए नै छ, हाम्रो यहाँ गल्फको गल्फमै छ, हाम्रो यहाँ मलेसिया, इन्डिया लगायत अरू अरू कन्ट्रीबाट आउँछ। अहिले हाइएस्टमा प्रफिट सेयरिङ कुन देशबाट आउँछ? इन्डियाबाट आउँछ, बुझ्नुभयो नि। इन्डियामा अहिले के छ, बढी छ सेल, बढी छन्, क्राउन एम्बेसडर बढी छन्, डायमन्ड बढी छन्, अहिले धेरै ठुलो भएको छ सेल्स इन्डियामा, इन्डियाबाट बढी आउँछ प्रफिट सेयरिङ, बुझ्नुभयो नि। यो चाहिँ डायमन्ड टु डायमन्डबाट खाने हो, बुझ्नुभयो नि, प्रफिट सेयरिङ। Next please. साथै 6 नम्बरमा लिडरसिप बोनस 15%, यो पनि एकदमै ठुलो बोनस हो डायमन्ड सरहरूको लागि, बुझ्नुभयो नि। अघि स्टार एजेन्टहरूले हेर्नुभयो, अहिले यो चाहिँ डायमन्ड सरहरूको लागि एकदमै ठुलो बोनस हो यो लिडरसिप बोनस, बिग बोनस, बुझ्नुभयो नि। तपाईँ यदि 15%ले खानुभयो भने यो बोनस तपाईँ एक महिनाको बोनस ल्याएर घरै किन्न सक्नुहुन्छ, यति पावरफुल बोनस हो यो, बुझ्नुभयो नि। यो यहाँ चाहिँ फेरि डायमन्ड टु डायमन्डबाट मात्रै हो, बुझ्नुभयो नि। यहाँ मैले लेखेको छु हेर्नुहोस्, फर्स्ट जेनेरेसन, 5 जेनेरेसन, तपाईँको कतिवटा लाइनमा तपाईँको डायमन्ड छन्, तपाईँको कतिवटा लाइन खोल्नु भएको छ र कतिजना डायमन्ड छन्। पहिलो जेनेरेसन, बुझ्नुभयो नि, 5% आउँछ, बुझ्नुभयो नि। साथै सेकेन्ड जेनेरेसन 10%, सेकेन्डमा चाहिँ तपाईँको लेभल गन्दैन के, बुझ्नुभयो नि। त्यहाँ चाहिँ पोइन्ट जोडेर दिन्छ, त्यहाँ चाहिँ सबै के हुनु पर्यो, क्वालिफाई हुनु पर्यो डायमन्डहरू, बुझ्नुभयो नि। यहाँ ब्लक हुने सिस्टम पनि छ लिडरसिप बोनसमा, हो। त्यही भएर चाहिँ खोल्न पनि जान्नु पर्यो। अघि क्वालिफाई हुने सिस्टम हेर्नु भएको थियो नि, बुझ्नुभयो नि, हो। त्यसै तपाईँले खोल्न जानु पर्यो। यहाँ 15% बोनस खानको लागि तपाईँ चाहिँ हामी के भन्नु पर्यो, क्राउन एम्बेसडरै बन्नुपर्छ। यहाँ सबैजनाले 15%ले बोनस खानु भएको छैन, किनभने क्राउन एम्बेसडरै हुनु पर्यो र 20वटै लाइनमा तपाईँको के हुनु पर्यो, क्वालिफाई हुनु पर्यो। अनि बल्ल तपाईँले चाहिँ एक महिनामै घरै किन्न सक्नुहुन्छ। कार त अहिले नै हाम्रो डायमन्ड सरले चलिराख्नु भएको छ, किन्नु भएको छ आफ्नो बोनसले, होइन। कार भयो, गाडी भयो, यो त नर्मल भयो, बुझ्नुभयो नि। तर तपाईँले घरै किन्नको लागि यो 15% बोनस खानको लागि तपाईँ क्राउन एम्बेसडरसम्म पुग्नु पर्यो, बुझ्नुभयो। यो 15% भनेको बिग बोनस हो, यो डिएक्सनको सिस्टमको लिडरसिप बोनस भन्छ। लिडरबाट आउने, तपाईँ ग्रुपमा कति डायमन्ड छन्, कति क्वालिफाई भइरहेका छन्, त्यहाँबाट आउने बोनस हो यो, बुझ्नुभयो नि। त्यही भएर बिग बोनस, लिडरसिप बोनस भन्छ, बुझ्नुभयो नि। Next please. साथै ट्राभल सेमिनार इनिसिएटिभ 2%, बुझ्नुभयो नि। यो चाहिँ ट्राभल सेमिनार इनिसिएटिभमा कतिजना जानुभएको छ? ए यहाँ कोही ल, अब चाहिँ जानुपर्छ। अहिले 2021 को होइन, के अरे एनटिएसआई नेसनल ट्राभल सेमिनार, यहाँ चाहिँ नेसनल ट्राभल सेमिनारमा चाहिँ स्टार एजेन्टदेखि अबभ जान पाइन्छ। अहिलेको 2021 को ट्राभल सेमिनार भनेको नेसनलको भियतनाममा छ, हो। 1 लाख कति छ अरे? 65,000 हो, 63,000, 1,63,000 सेल्स भ्यालु छ। 1,63,000 डिभाइडेड 12 गर्दा कति पर्न जान्छ? कति पर्न जान्छ? मन्थली त्यतिको सेयर गर्नुभयो भने तपाईँको यो ट्राभल सेमिनारको लागि पोइन्ट कम्पनीले काटेर राख्छ।
तपाईँको पर्सनल गरेको 100मा 100 जोड्छ। यहाँ चाहिँ बोनस आउँदैन तपाईँको, यो ट्राभल सेमिनार हो, यो त भिजिटको लागि कम्पनीले राखिदिएको हो, बुझ्नुभयो नि। नेसनल ट्राभल सेमिनार भनेको स्टारदेखि लिएर यो चाहिँ सानो सानो कन्ट्रीहरूमा लिएर जान्छ, बुझ्नुभयो नि। तपाईँको सेल्समा पोइन्ट काटेर राख्छ कम्पनीले यदि पुगिराखेछ भने। पहिलो तपाईँ पर्सनल 100मा 100, दोस्रोबाट 50%, तेस्रोबाट 4%ले होइन, यसरी यसरी गर्दै 5वटा लेभलसम्म 1%ले काट्छ, बुझ्नुभयो नि। यसरी तपाईँको लेभल काट्छ। साथै यो इन्टरनेसनल ट्राभल सेमिनार इनिसिएटिभ यहाँ चाहिँ डायमन्डदेखि माथि, बुझ्नुभयो नि। यो 21को अहिले कहाँ छ इन्टरनेसनल सेमिनार इनिसिएटिभ डायमन्ड सरहरूको? रुस कि कहाँ हो? फुलजीबी, अरे अब देशको नामै नसुनेको नाम रहेछ। अब हेर्नु त, अनि त्यहाँनिर रहेछ, हेर्नुहोस् कति छ, त्यहाँ त हाइएस्टमा छ, त्यो चाहिँ ठुलो देश हो, त्यहाँ चाहिँ डायमन्ड सरहरू मात्रै जान सक्नुहुन्छ, बुझ्नुभयो नि। उहाँहरूको सेलमा भर पर्छ, बुझ्नुभयो नि। अनि त सेलले तपाईँहरू डिएक्सन कम्पनीले लिएर जान्छ। डिएक्सनको सिस्टम, डिएक्सनको कम्पनीले हेर्नु त हरेक व्यक्तिलाई हेर्नुहोस् घुम्ने अवसर दिएको छ, साल सालमा ट्राभल सेमिनार गरिछन्, इन्जोय गरिरहेका छन्। अन्य ठाउँमा अन्य नेटवर्क मार्केटमा छ यस्तो छैन। तपाईँ हामी कम्पनीमा यसरी ट्राभल गर्न सक्छौँ? सक्दैनौँ। तर यहाँ सिस्टम पावरफुल भएकोले गर्दा डिएक्सनमा तपाईँ हामी के गरिरहेछौँ? टावर गर्ने, टावर सेमिनार घुम्न, इन्जोय गर्न मौका पाइरहेका छौँ। अब चाहिँ टार्गेट राख्नुहोस्, बुझ्नुभयो नि? बुझ्नुभयो? 7 नम्बरको ट्राभल सेमिनार इनिसिएटिभ 2%, यहाँ चाहिँ बोनस आउँदैन, तपाईँ भ्रमणको लागि यहाँनिर आयो, बुझ्नुभयो नि? Next please. साथै 8 नम्बरको one time handphone cash incentive RM 1050, बुझ्नुभयो नि? यहाँ चाहिँ अप्सन मैले देखाइदिएँ, सर्टकटमा चाहिँ हेर्नुहोस्, तपाईँ स्टार रुबी साथै तपाईँको 3वटा लाइनमा 4500 प्लस 1500 6000 पिबी हुनु पर्यो तपाईँको 3वटा लाइनमा। अनि तपाईँले के आउँछ? ह्यान्डफोन क्यास इन्सेन्टिभ आउँछ RM 1050। पहिला मोबाइल दिन्थ्यो, किनभने पहिले मोबाइलको जमाना थिएन होइन, टेक्नोलोजीले यति वृद्धि विकास गरेको थिएन होइन, धेरै कुराहरू आविष्कार गरेको थिएन त्यतिखेर मोबाइल आउँथ्यो। र अहिले सबैको हात हातमा मोबाइल भएकोले गर्दा यो टेक्नोलोजी अथवा भनौँ अब विकास भएर समयले गर्दा तपाईँ हामीले अब RM 1050 दिन्छ। यो चाहिँ लाइफमा वान टाइम हो, बुझ्नुभयो नि? एकचोटि खाइसकेपछि सकिन्छ। म चाहिँ रुबी हुँदै खाएको है, बुझ्नुभयो नि? त्यो यो चाहिँ सबैले खान सक्नुहुन्छ वान टाइम RM 1050। अब हेर्नुहोस्, डिएक्सनमा तपाईँको साथीहरू भेट्न जानुहुन्छ, कल गर्नुहुन्छ, कल गरेको पैसा जस्तो लाग्छ मलाई। डिएक्सनको सबैभन्दा सानो बोनस हो यो RM 1050। योभन्दा बढी तपाईँले रिटेल प्रफिट गर्न सक्नुहुन्छ, यस नो गर्न सक्नुहुन्छ नि। सबैभन्दा सानो बोनस हो यो डिएक्सनको, बुझ्नुभयो नि? तर हेर्दा ठुलै छ नि RM 1050, एक महिनाको बेसिक होइन। Okay next please. लास्टमा चाहिँ हेर्नुहोस्, one time overseas trip cash incentive RM 7000, ठुलो बोनस छ होइन? यो पनि लाइफमा एकचोटि आउँछ। तपाईँको यो 5वटा लाइनमा चाहिँ त्यो पनि डाइरेक्ट लाइनमा हुनु पर्यो। तपाईँको डाइरेक्ट लाइनको तल यदि खाएको छन् भने चाहिँ आउँदैन। यहाँ चाहिँ 5वटा तपाईँको स्टार रुबी RM 1050, RM 1050 खाइसकेको हुनुपर्दछ। अनि बल्ल तपाईँले के पाउनुहुन्छ? RM 7000 लाइफमा वान टाइम। यो खानालाई चाहिँ अहिले चाहिँ खाइसक्नु होला धेरैजना डायमन्ड सरहरू, अहिले म पनि बाँकी नै छु, हाम्रो डायमन्ड सरहरू पनि बाँकी नै हुनुहुन्छ होला है। यो चाहिँ लाइफ पनि वान टाइम र यो पनि ठुलै बोनस हो, बुझ्नुभयो नि? यो बोनसले नि तपाईँलाई दिने हो कम्पनीले, साथै तपाईँले ट्राभल गर्न सक्नुहुन्छ अन्य कन्ट्रीमा, या त तपाईँ आफ्नो खर्च अन्ततिर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले दिने हो। यो सिस्टम फलो गरे पश्चात आउने हो, तैपनि तपाईँको डाइरेक्ट लाइनमा 5वटा के गर्नु पर्यो? RM 1050 खाएको हुनु पर्यो स्टार रुबी, बुझ्नुभयो नि? नौवटा बेनिफिट बुझ्नुभयो? अहिले हाम्रो सरले क्वेसन गर्नुहुन्छ नि फेरि, बुझ्नुभयो नि? Next please. Last समाप्त भएछ। धन्यवाद सम्पूर्ण उपस्थिति जोहारका भविष्यका सफल लिडरहरू, आजको यो समय यहाँनिर खर्चिनु भयो, यहाँहरूको उपस्थितिलाई हृदय आत्मादेखि धन्यवाद नमन गर्न चाहन्छु। अन्तमा आजको मेरो तिता शब्दले यहाँहरूको आत्मामा ठेस पुगेकोमा पुनः क्षमा प्रार्थी छु। होमनाथ कंवर योगी, धन्यवाद। Good morning DXN, DXN Nepal, तपाईँ हामी। Okay, thank you very much.
हाम्रो धन्यवाद दिन चाहन्छु हाम्रो आजको एमसी कार्यक्रम मित्रलाई। उहाँले चाहिँ मेरो लागि समय र टाइम छुट्याइदिनु भएको र यस्तो यो महत्त्वपूर्ण समय तपाईँ हामीले यहाँनिर सदुपयोग गर्न पाएकोमा तपाईँ हामी कतिको खुसी छौँ? धेरै खुसी छौँ नि। इन्कम कमाउने माध्यम भेट्नुभयो, अब चाहिँ कमाउनुहुन्छ नि। अब चाहिँ डिएक्सनमा चाहिँ म पैसा कमाएन, डिएक्सन पैसा दिएन भनेर चाहिँ मलाई भेट गराउनुहोस्। मान्छेलाई पैसा ठगेर पैसा आउँदैन, कमाइ हुँदैन भन्ने कोही सरहरू हुनुहुन्छ भने अहिले क्वेसन गर्नुहोस्। कोही क्वेसन गर्ने हुनुहुन्छ कि स्पष्ट भयो?
सर, एउटा कुरो मैले कस्तो बुझेँ भन्दा, यो जस्तो कि अहिले स्टार डायमन्ड हुनुहुन्छ हजुर पनि, जस्तो म बन्न खोजेँ, मेरो एकजना साउदीमा एकजना स्टार एजेन्ट हुनुहुन्छ, क्वाली हुनुभएको छ, एकजना दुबई, एकजना इन्डिया, एकजना मलेसियामा छ भने म क्वालिफाइड स्टार डायमन्ड हुन्छु कि हुँदैन सर?
मजाले सर, सिस्टम के हो? सबै एउटै हो। के त वान वर्ल्ड वान मार्केट, बुझ्नुभयो नि? यो वान वर्ल्ड वान मार्केटको कारणै त्यही हो। तपाईँको इन्डिया जुनसुकै देशमा भए पनि त्यहाँको सेल्स जोडेर तपाईँ यहाँ आउँछ, उहाँ तपाईँ लिडर जन्माउँदै तपाईँको यहाँ पर्सेन्टेज बढिहाल्छ नि, बुझ्नुभयो नि? हो कि नै? वान वर्ल्ड वान मार्केट किन राखे त? अघि नै मैले भने नि तपाईँको, बुझ्नुभयो नि?
एक बजार।
तपाईँ यहाँ रहँदा अन्य कन्ट्रीमा तपाईँले मेम्बर जोइन गर्नुभएको छ, मेम्बर बनाउनु भएको छ भने त्यहाँ किनेको सेल्स भएको सबै यहाँनिर जोडेर आउँछ, बुझ्नुभयो नि? त्यहाँको रिङ्गेट छ, डलर छ, के छ, त्यहाँको कन्भर्ट गरेर यहाँ मलेसियामा रिङ्गेट आउँछ, बुझ्नुभयो नि? तपाईँले गएर किन्न सक्नुहुन्न, तपाईँ हामी सक्छौँ? सक्दैनौँ। त्यो भएको त यहाँ पावर छ सिस्टममा, बुझ्नुभयो नि? एनिवे अरू कोही? ल ओके, छैन भने चाहिँ एकदमै खुसी लाग्यो। साथै यहाँनिर म चाहिँ अब आफ्नो दुई चार शब्दहरू जाने बुझेको होइन यहाँनिर प्रस्तुत गर्नुभयो, त्यसको लागि म पनि धेरै एकदमै धेरै खुसी छु। साथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ बसेर केही समय बिताउनु हो, धेरै कुराहरू सिक्न पाउनु हुनुभयो। ल अहिले यति नै भन्दै म चाहिँ यो स्टेजबाट बिदा हुन चाहन्छु। Happy good morning DXN.